जो के भएको थियो भनिदिनु न।
जब ये प्रोटेस्ट हो रहा था खाना खा रहे थे लोग यहाँ, कस्टमर थे यहाँ पे?
एकजनाले यतापट्टि फर्क।
हिजो त बन्दै थियो होला नि त।
यो पुरै बन्द गरिएको अवस्थामा तोडफोड गरिएको थियो हो?
हो।
ए, यहाँ केही भित्रपट्टि बसेर मान्छेहरू खाना खाँदै थिए, खाजा खाँदै थिए, के थियो?
थिएन, मान्छे थिएन।
केही थिएन।
मान्छे थिएन।
त्यति बेला त बिहानबाट नै अलिक बढी भएको थियो।
आन्दोलन भइसकेपछि बन्द गरिदिइसकेको थियौँ कि हामीले।
ए, आन्दोलन भयो, भिडभाड भयो, हुलदुङ्गा भइसक्यो, त्यस पछाडि तपाईँहरूले यहाँ बन्द गर्नुभयो, सटर लाउनु भयो होइन?
हजुर पुरै बन्द
सटर लगाइसकेपछि, बन्द गरिसकेपछि स्थिति यो भयो होइन?
हजुर।
तोडफोड गर्यो।
यतापट्टि आगो निभाउन दमकल आएको थियो यताबाट, अनि पुलिसहरू यता आएको थियो कि, अनि यता ढुङ्गा हानेर नि यता नि सर्यो।
ए, त्यो आन्दोलन दमकल आएको थियो, त्यो दमकललाई ढुङ्गा हान्न थाल्यो अनि यता लाग्यो हो।
यो सिसा भनेको तपाईँको हो
यहाँ बल्ल प्रहरी आयो कि, प्रहरी आउने बित्तिकै यहाँ फेरि ढुङ्गा मुढा हानिहाल्यो।
वास्तवमा भन्ने हो भने पुलिस यहाँ भएको कारणले पुलिसले गर्दा पुलिसले हान्दाखेरि चाहिँ यो फुट्न गएको क्या होइन।
मान्छे यहाँ भित्र पनि यहाँ गोली हानेको छ पुरै।
खास यो घर फुटाउन भनेर चाहिँ आन्दोलनकारीले हाने होइन।
भित्र पनि गोली हान्यो
भित्रबाट हानेको
सिसै पोल परेर सिसै फुटायो।
भित्रतिर पनि है। यहाँ मान्छेलाई चाहिँ केही पनि भएन नि यो भित्र त, यहाँको स्टाफहरूलाई।
मान्छेहरू सबै भागे त, नभागेको भए त जे पनि
हामी त भागेको।
ए, तपाईँहरू सबै भाग्नु भयो होइन? नभागेको भए जे पनि हुन्थ्यो, त्यस्तो अवस्था स्थिति भयो होइन हिजो। एकदमै आज चाहिँ कतिको डर लागिरहेछ तपाईँहरूलाई?
हामीलाई के डर लाग्ने?
हामीलाई त के छ,
आज डर छैन, हिजो चाहिँ डर थियो।
अब हामी
बाँचियो, आफ्नो ज्यान जोगियो, त्यही खुसी लाग्यो।
अब कुनै वादी पनि होइन, होइन? अब हामी त
यहाँको स्टाफ त हुनुहुन्छ नि त होइन?
हामी स्टाफ हो।
यो कुन रेस्टुरेन्ट हो यो?
Royal
Royal restaurant, royal bank, royal lunch.
royal lunch
A
banquet and restaurant.
A A A अब अरू यहाँ के के क्षति भयो यहाँनिर?
क्षति नै धेरै भयो कि, क्षतिको त कुरै नगर्नु, यत्रो यत्रो सबै भयो, यहाँ भित्र फुटेको छ, धेरै भयो कि क्षति चाहिँ थुप्रै भएको छ।
क्षति त यो देखिहाल्नु भयो नि, उहाँबाट सिसा फुटेको छ होइन, यहाँदेखि यहाँसम्म सिसा थियो। अब तपाईँको यताको सिसाहरू केही पनि छैन।
हजुर
अब ऊ त कफी मेसिन छ तपाईँको होइन,
हजुर,
लिएर तपाईँको सिसी क्यामेराहरू सबै भित्र।
कफी मेसिन अब तपाईँको त्यत्तिकै क्षति छ होइन।
भित्र पनि पसेर तोडफोड गरेको हो
अब 7-8 लाख रुपियाँको अब त्यत्तिकै त अलिकति चोटले नै गइसकेको छ होइन।
है? जम्मा जम्मी कति जतिको खर्च भयो होला?
ओ यो मान्छेलाई त लागेछ,
यो त यतापट्टि हो, पछाडिपट्टि त्यो छेक्न यताबाट
लागेको छ क्या, ढुङ्गाले लागेछ।
ए, तपाईँलाई चाहिँ ढुङ्गाले पनि लाग्यो?
छेक्न आउँदाखेरि हातले ढुङ्गा यहाँ त ढाडमा लाग्यो।
केमा लाग्यो? अलिकति देखाइदिनु न,
अलिक कसरी देखाइदिनु
अलिकति माथि जानु न, कस्तो छ?
कस्तो खोलेर देखा भन्छु
ल ल ल,
क्षति त देखिहाल्नुभयो। अब उतातिर मान्छे नै जलेको छ होइन, अब यतातिर भन्दा मान्छे जल्नु ठुलो कुरो हो नि त।
हजुर हजुर हजुर, हो, ल हस्। ल हेर्नुहोस्, यो यहाँको स्थिति यस्तो छ।
एक दूसरे के आमने सामने आई, उसके बाद ये प्रोटेस्ट किस तरीके से हिंसा में तब्दील हुआ, कुछ तस्वीरें देने की। इस वक्त हम तिनकुना इलाके
हिजो यहाँ कोही प्रत्यक्षदर्शी हुनुहुन्थ्यो? तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो? हुनुहुन्थ्यो? ए,
बाहर की तरफ आई और यहाँ की कुछ बिल्डिंगों में आग लगा दी। और अभी अगर आप देखेंगे तो तिनकुना इलाके के अंदर एक ये रेस्टोरेंट है और इस रेस्टोरेंट के अंदर किस तरीके से तोड़फोड़ की गई है।
हिजो यहाँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो तपाईँ? ए, केही तपाईँलाई थाहा छ? केही थाहा छ तपाईँलाई यहाँको बारेमा? केही थाहा छैन होइन? दर्शक, यति बेला हामी यो तिनकुने क्षेत्रमा छौँ, जो हिजो क्षतिग्रस्त भएको थियो, जहाँ मान्छे
आउनुहुन्छ भन्ने केही कुनै पनि त्यस्तो केही पनि थिएन। अनि तपाईँको हामी यही त हेरिरहेको थियौँ, अनि सिधै तपाईँको यहाँबाट हो कताबाट हो सिधै असुल जस्तै प्रहार भयो कि।
ए, यस्तो माहौल सिर्जना हुनुमा सबैभन्दा पहिला कसले आक्रमण गर्नु सुरु गर्यो? कसको तर्फबाट आन्दोलनकारीले गर्यो कि प्रहरीले गर्यो के तपाईँलाई केही जानकारी छ?
आक्रमण गर्नु तपाईँको अब प्रहरी, अब सुन्नुमा आएको चाहिँ प्रहरी हुन् उहाँहरू, असुल अब कोसँग हुन्छ, प्रहरीसँग त हुन्छ होला। अब गुन्डा हुने अब प्रहरी हुन्, त्यो चाहिँ भन्न सकिँदैन होइन।
होइन, यहाँ हिजोको आन्दोलनमा अलिकति अदृश्य दृश्यहरू पनि देख्यौँ। कतिपय साथीहरूले, आन्दोलनकारी साथीहरूले हातमा इँटा पनि बोकेको छ, हातमा अलिकति फरक किसिमको हतियारहरू पनि बोकेको देखियो कि यहाँनिर हिजो।
त्यो पहिला बोकेको थिएन हजुर। यो एउटा म स्वतन्त्र नागरिक भएको कारणले गर्दा मैले त्यो देखिनँ। सुरुमा केही पनि त्यस्तो केही पनि माहौल पनि थिएन, कुनै चिज पनि बोकेको थिएन। तपाईँको जब यो सुरु भयो नि यो कार्यक्रम, यो विथनले एउटा भित्री अथवा षड्यन्त्र थियो अथवा के थियो, त्यो बिल्डिङमा त्यो सब बिल्डिङमा जति फुटेको देख्नु भएको छ तपाईँले, त्यहाँ सबमा यिनीहरू परिचालित थिए कि।
हजुर, हो।
अब पुलिस हो नि के को थाहा भएन, तिनीहरू थिए। अनि त्यो भइसकेपछि उनीहरूले चाहिँ पहिला स्टार्ट गरिसक्यो, दुर्गा प्रसाद आउनुभन्दा पहिला चाहिँ उनीहरूले चाहिँ त्यो गरिसक्यो हो, गरेर चाहिँ यो सिर्जना चाहिँ तपाईँको क्रिएट भएको हो।
दर्शकवृन्द, हामी यति बेला देख्न सक्छौँ। हामी यहाँ नागरिकको प्रतिक्रिया पनि लिँदैछौँ र प्रहरीहरूले, सुरक्षा बलहरूले यहाँ नागरिकहरूलाई हटाउने प्रयास गरिरहेको छ। सायद हुनसक्छ यहाँको सुरक्षाको निम्ति प्रहरी साथीहरूले यहाँको सुरक्षा व्यवस्थालाई राम्रो बनाउनको निम्ति यहाँ नागरिकहरूलाई हटाइरहेको छ।
यो चाहिँ मियामी
सर, यहाँ यस्तो खालको अब क्षति भयो, दुर्घटना भयो, हामी नागरिकहरूको प्रतिक्रिया लिँदैछौँ। आज दशमी हामी नागरिकहरूको प्रतिक्रिया लिँदैछौँ।
जस्तो अहिले बाजा बजाउने भन्ने जनताहरू यो किन म परे अन्यथा हुनेताहरू
बाजे, के हो तपाईँले भन्नुहोस्, के काम हो तपाईँको? म त त्यसै हेर्न आएको हो। हेर्न मात्रै आएको हो, आन्दोलन गर्न आएको होइन नि? आन्दोलन कहाँ गर्छ हामी? म एमाले कहाँ आन्दोलन गर्छु? तपाईँ एमालेको हो, आन्दोलन गर्न आउनु भएको त होइन नि?
उहाँको अलिकति गाउँबाट आउनुभएको रहेछ,
दर्शकबिन, यति बेला हामी यो
नमस्ते, यहाँको स्थानीय हुनुहुन्छ क्या?
तिनकुनेमा छौँ, जहाँ हिजो भयानक दुर्घटना भएको छ।
त्यो यहाँ कहाँ
यहाँ राजपुरवादीहरूले चलाएको आन्दोलनमा जुन किसिमको व्यक्तिको सम्पत्तिहरू, व्यक्तिको घरहरूमा क्षति पुगेको छ, आगजनी भएको छ, यहाँ नागरिकहरूलाई, जनतालाई मारिएको छ, मराइएको छ।
के भयो यो? उहाँलाई केही
यो स्थिति के छ भनेर आज यो तिनकुने क्षेत्रको रिपोर्टिङको लागि म ओर्लिएको छु।
व्यक्तिको सम्पत्ति देख्न गरिएको छ, तोडफोड गरिएको छ, निन्दनीय काम गरिएको छ।
र यति बेला यहाँ भएका जनमानसलाई प्रहरीहरूले पन्साउँदैछ, प्रहरीहरूले साइड लगाइरहेको अवस्था छ र यहाँ थप सुरक्षा व्यवस्था पार्नको लागि प्रहरीहरू खटाइएको छ, प्रहरीहरू खटिएका छ नागरिकको सुरक्षाको निम्ति।
जे हिजो भयो यो नेपालको लागि राम्रो भएन, नेपाली जनताको लागि राम्रो भएन भन्ने धेरै जनताहरूको मैले प्रतिक्रिया लिइसकेको छु। मैले यहाँ लाइभ रिपोर्टिङ गरेको छु। त्यो लाइभ रिपोर्टिङले गर्दाखेरि धेरै जनताहरूले जुन घटना घटेको छ यो निन्दनीय छ, यो राम्रो भएन भन्ने
हामी देख्न सक्छौँ आदरणीय दर्शकबिन, यो तिनकुने क्षेत्रको आजको माहौल यस्तो छ। हेर्नुहोस् आदरणीय दर्शकबिन, यहाँ केही नागरिकहरू जम्मा भएको स्थिति हामी देख्न सक्छौँ।
आवाजहरू उठाइरहेका छन्। हामी यही बिचमा यहाँ सुरक्षाकर्मी साथीहरू पनि देख्न सक्छौँ।
नागरिकहरू जसरी जम्मा भएको भिड थियो, त्यो भिडलाई अहिले नेपाल प्रहरीको टिमले हटाइसकेको छ। नेपाल प्रहरीको टिमले ती नागरिकहरूलाई हटाइसकेको छ, किनभने यहाँ ताकि फेरि पनि यस्तो खालको दुर्घटनाहरू नहोस्, दुर्घटनाहरू हुनु हुँदैन भन्ने एउटा
ल हेर्नुहोस्, यो एउटा रेस्टुरेन्ट रहेछ। यो रेस्टुरेन्ट यसरी ध्वस्त बनाएको छ। यहाँको केही बाहिरपट्टिका सिसाहरू, भित्रका सिसाहरू सबै तोडफोड भएको छ।
आशयले नेपाल प्रहरीले।
हेर्नु न, यहाँ केही पनि छैन, स्थिति एकदम खराब छ। यो ल हेर्नुहोस्, यो सिसाहरू यसरी तोडिएको छ, तोडिएको छ।
आप दोनों इधर आ जाओ ना, दोनों, एक दो लोग इधर आ जाओ जिन्होंने कल देखा क्या से भीड़ आई। थोड़ी हिंदी बोल लेते हो ना,
कोही हुनुहुन्छ केही यसो यो हिजो देख्ने प्रत्यक्षदर्शी हुनुहुन्छ, भाइ हुनुहुन्छ?
एक बार उनको, एक बार ऑनर को बुला दो।
ल, के भएको थियो यहाँ हिजो, अलिकति भनिदिनु न।
किसी के चोट आई थी यहाँ? जब?
यहाँ।